ल हुन्छ, अब हामी आजको सेसन सुरु गरौँ। हामी अस्तिदेखि भावशुद्धिमा छौँ। हिजो हामीले भावशुद्धिको दुईटा कुरा गऱ्यौँ, एउटा मैत्री, अर्को करुणा। हैन, मैत्रीमा हामीले संसारका सबै प्राणीहरू चाहिँ मेरा मित्र हुन्, सबै कुरा हैन, प्रकृतिदेखि लिएर जीवजन्तु, चराचुरुङ्गी, मनुष्य सबैजना चाहिँ मेरा प्रिय मित्रहरू हुन् भन्ने हामीले के अरे भाव गऱ्यौँ मैत्रीमा। त्यसपछि करुणामा हामीले क्षमाको लेनदेन गऱ्यौँ, सेवा गर्ने कुरा गऱ्यौँ, दान डोनेसन गर्ने कुरा गऱ्यौँ। त्यसपछि अब आज छ प्रमुदिता र कृतज्ञता। प्रमुदिता भनेको प्रफुल्लता यानि खुसीको एउटा अवस्था, र कृतज्ञता भनेको चाहिँ अनुग्रहित अनुग्रहको एउटा भावना, एउटा सेल्फ लभ हैन, कृतज्ञता, अहोभाव, यो दुईटा पोइन्ट छ। र अब आजको पहिलो पोइन्टमा हामीले सुरुदेखि नै के भनिराखेका छौँ भन्दा चाहिँ हामी जस्तो महसुस गर्छौँ त्यस्तै परिस्थिति मान्छेहरू चाहिँ हामी जीवनमा आकर्षित गर्छौँ। सामान्यतया हामी सामान्य मान्छेले के सोचिराखेका हुन्छौँ भने मेरो जीवनमा यस्तो परिस्थिति हुन्छ या यस्तो मैले भनेको जस्तो जीवन हुन्छ, त्यसपछि बल्ल म चाहिँ खुसी हुन्छु या मैले भनेको जस्तो अब मैले महसुस गर्न पाउँछु भनेर चाहिँ हामीले आशा गरेका हुन्छौँ। तर वास्तविकता त्यसको ठिक उल्टो। वास्तविकता यो हो कि तपाईँ पहिला नै तपाईँले चाहेको जस्तो महसुस गर्नुपर्छ, थोरै नै सही, त्यो डिरेक्सनमा तपाईँले अनुभव गर्नुपर्छ र त्यसले चाहिँ परिस्थितिहरू वरपर यस्तै परिस्थिति आकर्षित गर्न सुरु गर्छ। यो हाम्रो जीवनको चाहिँ एउटा सिक्रेट हो। यो जीवनको मेन सिक्रेट भनेको यही हो। र अब प्रश्न उठ्छ कि म मेरो त्यो चिज बनेपछि या त्यो चिज प्राप्त भए पछाडि म खुसी हुन्छु भनेर पो मैले कोसिस गरिरहेको छु त, तर त्यो नै म खुसी भएपछि प्राप्त हुन्छ भनेपछि म अहिले यहीँ कसरी खुसी हुने भन्ने प्रश्न आउँछ। र हामीले हो यही प्रसङ्गमा कुरा गरिरहेका छौँ, अहिले यहीँ नै हामी कसरी खुसी हुने त। र यसमध्ये नै आजको पाठ भनेको चाहिँ खुसीकै पाठ छ, प्रमुदिता, प्रफुल्लता हैन, जोयफुलनेस, प्लेफुलनेस। अब यो भाव वास्तवमा त तपाईँ हामीले खोजेको अनुभूति पनि सायद यही होला। तपाईँ हामी यही त खोजिरहेछौँ नि, हामी खुसी हुन चाहन्छौँ, प्रफुल्ल हुन चाहन्छौँ हैन, जोयफुल हुन चाहन्छौँ, आनन्दित हुन चाहन्छौँ। हो, यो पनि भाव शुद्धिको एउटा पार्ट हो। यो खुसी यानि यो प्रफुल्लताले हाम्रो भावलाई शुद्ध गर्छ। र अब यो खुसी हामी केही चिज पैसा प्राप्त गरेपछि, मैले भने जस्तो सबै सिचुएसन भएपछि म खुसी हुन्छु भनेर म त आशा गरेको छु, र खुसी भएर चाहिँ त्यो चिज प्राप्त हुन्छ भनिसकेपछि अब अगाडि नै कसरी खुसी हुन सकिन्छ त हैन भन्ने सवालमा म कुरा गर्न चाहन्छु। र अगाडि नै कसरी खुसी हुने त, यसका तीनवटा महत्त्वपूर्ण कुराहरू छन् खुसी हुनको लागि। अहिले नै तपाईँ जस्तो हुनुहुन्छ यसरी नै तपाईँ कसरी खुसी हुने भन्दा पहिलो नम्बरमा छ हाम्रो यो हेर्ने दृष्टिकोणलाई सकारात्मक बनाउनु। हाम्रो नजर जुन हुन्छ हेर्ने दृष्टिकोण, योलाई चाहिँ पोजिटिभ बनाउने। अब हामीले अस्ति पनि कुरा गऱ्यौँ, हामीले अलरेडी जस्तो हाम्रो माइन्डसेट छ त्यस्तै नै परिस्थिति आकर्षित गर्नको लागि चाहिँ हामीभित्र रेटिकुलर एक्टिभेटिङ सिस्टम भन्ने एउटा फ्याक्टर छ, जसले चाहिँ अलरेडी मैले जस्तो मेरो माइन्डसेट छ त्यसै अनुसारको चाहिँ इन्फर्मेसन मात्रै मलाई पास गर्छ, बाँकी अरू चिजलाई मेरो जीवनबाटै ब्लोर गरिदिन्छ। भन्नुको मतलब यदि तपाईँ दुखी हुनुहुन्छ भने, तपाईँ यदि नेगेटिभ माइन्डसेटको छ, तपाईँ दुखी हुने आदत छ तपाईँको भने, तपाईँलाई रेटिकुलर एक्टिभेटिङ सिस्टमले अझै दुखी हुनका लागि आवश्यक कुराहरू मात्रै तपाईँको जीवनमा देखाइदिन्छ, बाँकी कुरा चाहिँ ब्लोर गरिदिन्छ। र यदि तपाईँ सुखीवाला एटिट्युड हुनुहुन्छ, सकारात्मक माइन्डसेटको हुनुहुन्छ भने रेटिकुलर एक्टिभेटिङ सिस्टमले तपाईँलाई खुसी हुन चाहिने या खुसी हुनको लागि तपाईलाई चाहिने चिजहरू मात्रै यो संसारमा तपाईलाई इन्फर्मेसन पास गरिदिन्छ, त्यो बाहेकका कुराहरू ब्लोर गरिदिन्छ। यो हाम्रो ब्रेनको एउटा म्याजिक हो, यसले यसरी नै काम गर्छ। अब सामान्यतया हामीले जस्तो धारणा राखेको हुन्छौँ हो त्यही धारणा नै अन्ततः सत्य साबित हुन्छ। यदि तपाईँ ठान्नुहुन्छ कि संसार खराब छ भने तपाईलाई रेटिकुलर एक्टिभेटिङ सिस्टमले संसार खराब नै देखाइदिन्छ। यदि तपाईँ ठान्नुहुन्छ कि संसार एकदमै राम्रो छ, अब तपाईलाई रेटिकुलर एक्टिभेटिङ सिस्टमले संसार एकदमै राम्रो छ भनेर नै देखाइदिन्छ र अन्ततः तपाईँको धारणा नै प्रमाणित हुन्छ, जसले गर्दा तपाईँ अझ पक्का हुनुहुन्छ। हैन, कोही कोही एकदमै नेगेटिभ माइन्डसेट गरेका मान्छेले खालि नेगेटिभ मात्रै प्रेडिक्ट गर्छन् कि, र यदि उसको त्यो सङ्कल्प शक्ति पनि रहेछ भने अन्ततः त्यो पुरा पनि हुन्छ। खालि नेगेटिभ प्रेडिक्ट केही गर्न आँट्यो भने नि यो यसरी बिग्रिन्छ भन्ने, र अन्ततः त्यसले भनेको कारणले बिग्रिन्छ क्या, त्यो बिग्रिनेवाला थियो अनि त्यो चाहिँ अन्तर्यामी भएर थाहा पाएको हो, यस्तो होइन। त्यो उसले भनेको कारणले त्यो बिग्रियो, किनकि ऊभित्र त्यो एउटा सङ्कल्प शक्ति थियो। र याद गर्नुहोला, एकदमै मूढ व्यक्तिहरूमा सङ्कल्प शक्ति चाहिँ हुन्छ, उनीहरूमा समझदारी हुँदैन, प्रेम पनि नहुन सक्छ, तर उनीहरू बहुत शक्तिशाली हुन्छन्। तपाईँले हेर्नु न, हिटलरलाई हेर्नु। त्यही भएर यो संसारमा एकदमै मूढ व्यक्तिहरूले किन, नेगेटिभ व्यक्तिहरूले किन शासन गर्छन् भन्दा उनीहरू चाहिँ शक्तिशाली हुन्छन् कि खासमा, हैन। उनीहरू शक्तिशाली हुन्छन् भन्दा पनि उनीहरू चाहिँ एकदमै लिडे ढिपी गर्छन् कि त्यो आफ्नो चिजका लागि। एकदमै समझदार व्यक्तिहरू चाहिँ थोरै मिस्टेरियस हुन्छ, उनीहरू चाहिँ आफूले भनेको कुरा हुनै पर्छ भन्ने पनि ठान्दैनन्। उनीहरू चाहिँ हल्का यो संसार चाहिँ एकदमै मिस्ट्री छ, सबै कुरा यसै भन्न सकिँदैन भनेर थोरै मिस्ट्रीको धारणा राखिरहेको हुन्छ समझदार व्यक्ति। अब त्यस्तो व्यक्ति धारणा राख्ने व्यक्तिहरूको जे पनि हुन सक्छ, तर एकदमै मूढ व्यक्तिहरू जुन छ, जो हुन्छ मूर्खहरू, उनीहरू चाहिँ उनीहरूको धारणामा एकदमै पक्का हुन्छ खासमा। त्यो भएको पक्का भएको कारणले चाहिँ अब उनीहरूले भनेको चाहिँ त्यो समग्र शक्ति कन्सन्ट्रेट भएर त्यो चाहिँ मेनिफेस्ट हुन्छ। त्यही भएर तपाईँले ख्याल गर्नुहोला, जो व्यक्ति चाहिँ जे गर्दाखेरि नि नेगेटिभ माइन्डसेटको छ र उसले भनेको त्यो नेगेटिभ माइन्डसेट मेनिफेस्ट हुन्छ भने, मित्रहरू भिडियो अन गर्नुहोला सबैजनाले, म तपाईँहरूलाई हेर्दै पढाउनलाई मलाई मजा आउँछ। र नेगेटिभ माइन्डसेट भएका व्यक्तिहरूको त्यो ठिक हुन्छ, त्यही भएर र उनीहरूको त्यसपछि अझ खतरा त त्यसपछि सुरु हुन्छ कि, किनकि अब उनीहरूलाई चाहिँ पक्का भयो, अब उनीहरूले जे गलत भन्यो त्यही हुन्छ भने त अब गलतै गलत, गलतै गलत, होइन। अब यो फेनोमेनालाई हामीले बुझ्न जरुरी छ, किनकि यो ब्रह्माण्डमा एउटा एक खालको प्रोग्रामिङ छ। जसरी हाम्रो कम्प्युटरमा प्रोग्रामिङ हुन्छ, मोबाइलमा एक खालको प्रोग्रामिङ हुन्छ, यसरी नै यो ब्रह्माण्डमा नै विशेष प्रोग्रामिङ छ, होइन। मैले अस्ति पनि भने के ब्रह्माण्ड बिल्कुलै निर्जीव होला त? यो ब्रह्माण्डमा कुनै सेन्स नै छैन त? जबकि यही ब्रह्माण्डबाट उत्पत्ति भएको कम्प्युटरमा त यत्रो सेन्स छ, यत्रो प्रोग्राम हुन सक्यो। एआई अहिले त यो प्रकृतिकै प्रोडक्ट हो नि, एआई पनि यो प्रकृतिभन्दा बाहिरको कुरा थोडी हो न एआई, होइन। त्यसमा त यत्रो इन्टेलिजेन्ट छ भने के यो ब्रह्माण्डमा आफै इन्टेलिजेन्ट छैन होला त? त्यहाँ कुनै एउटा सिस्टम प्रोग्रामिङ छैन होला त? छ नि, तपाईँ हामीलाई थाहा छैन त। तपाईँ हामीलाई थाहा नभएको सबै कुरा हुँदैन भन्ने हुँदैन क्या यो धरतीमा, किनकि हाम्रो इन्द्रिय र हाम्रो खोपडीको एउटा लिमिटेसन छ, त्यसले सबै कुरा जान्न सक्दैन। त्यो भएको हुनाले चाहिँ हामीले जस्तो हाम्रो माइन्डसेट छ त्यही अनुसारको चाहिँ हाम्रो जीवनमा हुँदै जान्छ। र खुसी हुनको लागि तपाईँले माइन्डसेट बदल्नुपर्छ। अब यो संसार चाहिँ असल छ कि खराब छ त यदि मलाई सोध्नुहुन्छ भने वास्तवमा संसार न त असल छ न त खराब छ, संसार जस्ताको तस्तै नेचुरल छ। यदि हामीले संसार खराब देख्दैछौँ भने हाम्रो माइन्डसेट चाहिँ खराब छ, हैन। तपाईँले कोही मान्छे पनि होइन, सामान्यतया तपाईँले कोही मान्छेलाई खराब देख्नुहुन्छ नि, वास्तवमा त्यो मान्छे खराब छ कि असल छ त? तपाईँको लागि खराब भएको मान्छे कसैको लागि कति असल भइरहेको हुन्छ। किन यस्तो हुन्छ त? वास्तवमा त्यो व्यक्ति न त असल छ न त खराब छ, त्यो बस छ, नेचुरल छ, ऊ एउटा मनुष्य जस्तो हुनुपर्छ त्यस्तै छ। तर तपाईँलाई खराब लाग्छ भने तपाईँको हेर्ने दृष्टिकोण खराब छ। र संसार, यो संसार अनि संसारका मान्छे हरेक परिस्थितिमा तपाईँ हामीले कस्तो धारणा राख्दैछौँ हो, यो धारणाले चाहिँ संसार या त्यो मान्छेको बारेमा जानकारी दिँदैन क्या। यसले चाहिँ तपाईँको हेर्ने दृष्टिकोण कस्तो रहेछ भन्ने प्रमाणित गर्छ। यदि तपाईँ बारम्बार तपाईँलाई लाग्छ कि संसार त खराबै खराब छ, संसारमा मान्छेहरू एकदमै खराबै खराब छन्, झुटै झुटा छ यस भन्ने तपाईँको लाग्छ भने र तपाईँले त्यस्तै नै देखिरहनु भएको छ भने काहीँ न काहीँ तपाईँको माइन्डसेट चाहिँ नेगेटिभ छ, होइन? अब संसारमा हत्या, हिंसा यो पृथ्वीको उत्पत्तिदेखि नै भइरहेको छ। अहिले संसार बिग्रियो भन्छन् क्या मान्छेहरू, होइन, संसार जस्ताको तस्तै छ। रामको समयमा नै थोरै राम राज्य थियो, युद्ध रामको पालामा थिएन र भने। तपाईँले हाम्रा धर्म ग्रन्थहरूलाई पल्टाएर हेर्नु न, आजभन्दा पुराण हेर्नु, पुराण पनि युद्ध नै युद्धले भरिएको छ। काहीँ भौतिक युद्ध, काहीँ तान्त्रिक युद्ध, होइन, एकअर्कालाई श्राप दिएको छन्, श्राप वरदान, होइन, एउटाले एउटालाई लडाउने राजनीति त्यति बेला चलेको छैन। र हामीले भन्ने गरेको सत्य युगमा पनि अहिले जस्तो छ त्यस्तै नै चलिरहेको थियो। वास्तवमा सत्ययुग भनेको मान्छेको यो परिकल्पना मात्रै हो, होइन? हरेक युगमा के भनिन्छ भने जमाना खराब हुँदै गए भनिन्छ क्या, यो एकदम कमन कुरा हो। वास्तवमा हरेक युगमा जमाना खराब भएको छैन क्या। यदि मलाई नै सोध्नुहुन्छ भने चाहिँ जमाना एकदमै विकसित हुँदैछ, होइन? राम राज्यको समयमा, राम र कृष्णको समयमा मान्छेहरूले त्यति बेला जुन कुराको परिकल्पना गरेर उनीहरूले कथा बनाए नि, त्यो अहिले यथार्थमा छ। त्यति बेला पुष्पक विमानदेखि लिएर, होइन, यी सबै पुराण कथा हुन्, तर अहिले छ नि यथार्थमा। विभिन्न एउटा लोकबाट अर्को लोकमा गएका यी सबै उनीहरूका त्यो परिकल्पना हुन्। उदाहरणको लागि अहिले फिल्म बन्छ नि, फिल्म बन्छ, उपन्यास बन्छ, अनि फिक्सन फिल्महरू बन्छ नि, के अरे काल्पनिक, त्यो कल्पनामा आधारित फिल्महरू बन्ने कुरा त्यो सत्य हो त होइन नि। साइन्स फिक्सन फिल्महरू हेऱ्यो भने त झन् होइन, कस्तो कस्तो क्यारेक्टरहरू बिल्डअप गरेको छ, कस्तो कस्तो यानहरू डेभलप गरेको छ, के त्यो अहिले यथार्थमा छ त? हुनसक्छ आजभन्दा 10,000 वर्ष पछाडिको व्यक्तिहरूले चाहिँ अनि अहिलेको यो एभेन्जर इन्ड गेम फिल्महरू हेर्दाखेरि सोच्दो हो कि आजभन्दा ये हाम्रा पुर्खाहरू चाहिँ यी यस्ता रहेछन्, होइन, यति विकसित रहेछन्, तर हामी सबै पतन भएछौँ। त्यो एभेन्जर इन्ड गेमको युद्धमा चाहिँ सबै नष्ट भएछ, अनि अहिले चाहिँ केही पनि छैन, त्यो पनि भन्न सक्छन्। तर त्यो के थियो भन्दा त त्यो त फिल्मको एउटा काल्पनिक दृश्य थियो। हो, यसरी नै तपाईँ हामीले पढेका सबै पुराण कथा भनेको त्यो बेलाका मान्छेकाले लेखेका काल्पनिक साहित्य हुन्। र साहित्य हामीले कस्तो लेख्छौँ, कस्तो कल्पना गर्छौँ, सुन्नु है, साहित्य भनेको सामान्यतया हामी भित्रको आकाङ्क्षा जुन अहिले यथार्थमा छैन हो, त्यसलाई हामी साहित्यमा उतार्छौँ। एउटा व्यक्तिले ठिकसँग प्रेम गर्न पाएको हुँदैन जीवनमा, उसले चाहिँ परिकल्पना गर्छ, उसले भने जस्तै प्रेम गर्ने र उसले लभ स्टोरी फिल्म बनाउँछ। के त्यो थोरै यथार्थमा हुन्छ र त्यो कुरा, होइन? सबैको आफ्नो आफ्नो चोइस हुन्छ। त्यही अनुसारको चाहिँ हो। यसरी नै हाम्रो सबै शास्त्रहरूमा भनिएका कुराहरू ती सबै पुराण कथा हुन्। राम राज्य कहिले पनि थिएन। मलाई नै सोध्नुहुन्छ भने राम राज्य यो हो, होइन? सञ्जय महाभारतमा चाहिँ महाभारत युद्ध भइरहेको चाहिँ सञ्जयले देखिरहेका थिए, सुनिरहेका थिए परबाट भनिन्छ, होइन? अहिले मैले भनेको तपाईँले सुन्नु भएको छ कि छैन त? यसका लागि सञ्जय जस्तै हुनु भइएन त हामी? के यो चमत्कार होइन त? के हामी राम राज्यमा छैनौँ त?
छौँ नि। अनि अहिले तपाईँले गाडी चढ्नुहुन्छ, प्लेन चढ्नुहुन्छ, त्यो पुष्पक विमानदेखि लिएर सबै यानहरू त्यो बेलामा सपना थियो, जसलाई हामी सत्ययुग भन्छौँ। अहिले त्यो कुराहरू सबै यथार्थमा छ। वास्तवमा संसार त यस्तो गजब भइरहेछ नि, अब हत्या हिंसा अलिअलि सधैँ भइरहेको थियो हैन। रामको समयमा नि भएको थियो, शिवको समयमा नि भएको थियो युद्ध, रामको समयमा नि भयो, कृष्णको समयमा पनि भयो, बुद्धकै समयमा पनि भए। युद्ध कसको समयमा भएन? युद्ध भइरहेको छ। तर अब तपाईँ हामीले चाहिँ हाम्रो दृष्टिकोणलाई सकारात्मक बनाउने, खुसी हुनको लागि दृष्टिकोणलाई सकारात्मक बनाउने साथीहरू, यसरी नै बानी बनाउने। हरेक घटनामा दुईटै आयाम हुन्छ, त्यहाँ तपाईँलाई केही सकारात्मक सन्देश पनि आएको हुन्छ र सबै एङ्गलबाट हेर्दाखेरि पनि नेगेटिभ जस्तो देखिए पनि तपाईँले थोरै धैर्य गर्नुहोस् क्या। त्यो हाम्रो एउटा सानो ब्रेनले अहिले जज गरिरहेछ क्या मेरो जीवनमा चाहिँ गलत भयो भनेर। के थाहा कालान्तरमा पछि त्यो राम्रो पो हो कि मेरो जीवनमा, हैन। हामीले जीवनमा धेरैचोटि हामीले मेरो जीवनमा कस्तो राम्रो भयो भनेको कुरा 4-5 वर्ष पछाडि गएर त्यो नै नराम्रो साबित भएको छैन र। तपाईँ हामीले चाहिँ कोही कुनै स्त्री या पुरुषको प्रेममा म परेँ भनेर चाहिँ आहा भनेको 4-5 वर्ष पछाडि उसैसँगको जीवन चाहिँ नर्कमा गएको छैन र। भनेको हामीले जुन जजमेन्ट गर्छौँ त्यसको त एउटा लिमिटेसन छ नि, तर प्रकृतिमै त हाम्रो जीवनमा जे भइरहेको छ हो त्यो चाहिँ वास्तवमै मेरो जीवनमा सही थियो कि हैन, किनकि प्रकृतिले एउटा दिएको हुन्छ। अहिले नै हामी किन निर्णय गर्छौँ हैन? दुर्घटना हुन्छ, झगडा हुन्छ, चोटपटक खान्छ, असफल भइन्छ, कसको मृत्यु हुन्छ, हो यी सबै चिजहरूले पनि त केही सन्देश पो मेरो लागि लिएर आइराखेको थियो कि मैले अनावश्यक हतारमा निर्णय गरेँ कि, निर्णय गरिहाल्नु हुँदैन थियो कि, जजमेन्ट गरिहाल्नु हुँदैन थियो कि। त्यसको बावजुद नराम्रो भन्दा नराम्रो परिस्थितिको भित्र पनि मेरो लागि के सन्देश पो थियो कि, मलाई केही कुरा सिकाउन पो खोजिरहेको थियो कि हैन, यसले मलाई अझै मजबुत बनाउनको लागि मेरो परीक्षा पो लिइरहेको थियो कि, ताकि अझै अगाडि मैले अझै ठुलो ठुलो अपर्च्युनिटीहरूमा सफल हुन सकौँ। हो यसरी हामीले हाम्रो हेर्ने एटिट्युड चाहिँ सकारात्मक बनाउनुपर्छ। हामीले हाम्रो हेर्ने दृष्टिकोण चाहिँ के बनाउनुपर्छ? सकारात्मक बनाउनुपर्छ। यो पहिलो नम्बरमा। र मान्छेलाई पनि तपाईँले कोही मान्छे पनि हैन, सबै मान्छेको राम्रो नराम्रो सबै डाइमेन्सन हुन्छ, तर तपाईँले चाहिँ खोजी खोजी एकदमै भयङ्कर अपराधी भन्दा अपराधी देखिने मान्छेमा पनि तपाईँले एउटा मात्रै भए नि एकदमै राम्रो गुण खोज्नुहोस् के। अब यसले चाहिँ के गर्छ, दुईटा काम गर्छ। तपाईँले कुनै पनि परिस्थितिमा राम्रो चिज हेर्दाखेरि चाहिँ अब संसार त यो दुइटैको सन्तुलनबाट चलेको छ, तर तपाईँ चाहिँ सकारात्मक क्याटेगोरीमा प्रवेश गर्नुहुन्छ, यति हो हैन। यो संसार चाहिँ नेगेटिभ र पोजिटिभको सन्तुलनबाट मात्रै अडिन्छ, नत्र यो संसार एक्जिस्ट गर्दै गर्दैन। तपाईँले पूर्णतया चाहिँ रामराज्य बनाउने परिकल्पना गर्नुभयो भने यो संसार एक्जिस्ट नै गर्दैन हैन। दिन छ रात छ हैन, विद्युतको नेगेटिभ पोजिटिभ दुईटा ध्रुव भएर नै छ, स्त्री छ पुरुष छ, र यो नकारात्मक चिज र सकारात्मक चिजहरू पनि दुईटै एक्जिस्ट गर्छ संसारमा। अब यति हो कि तपाईँ हामी चाहिँ कतापट्टि जाने, फरक यति हो। यदि अब नेगेटिभ जाने भए नेगेटिभ माइन्डसेट बनाउने, पोजिटिभतिर जाने भए पोजिटिभ माइन्डसेट बनाउने। यो संसारलाई नै सकारात्मक बन्दैन, यो कुरा पनि ख्याल गर्ने र जस्तो छ त्यस्तैले स्वीकार्ने। संसारलाई चाहिँ एउटा खेल बनाउने हो कि सिरियस नहुने हो हैन। कृष्णको जीवनलाई हामी लीला भन्छौँ नि, यो संसारले चाहिँ एउटा लीला हो भनिन्छ नि। लीला भनेको चाहिँ सिरियस नहुने क्या, यो चाहिँ जस्ट नाटक भइरहेछ, लीला चलिरहेछ हैन। फिल्ममा कस्तो काटमार देखाएको हुन्छ, यार यो त कति खराब भन्दैनौँ नि हामी।
होइन? किनकि त्यो त पार्ट अफ मुभी हो, एउटा कथा हो। यसरी नै यो संसार पनि एउटा मुभी हो। तपाईँले मृत्युभन्दा पनि उता गएर इमेजिनेसन गरेर हेर्न सक्नुभयो भने तपाईँलाई साँच्चीकै मुभी नै लाग्छ। अहिले त हामी चाहिँ पुरै यो जस्तो छ त्यस्तै रहन्छ होला भन्ठानेर चाहिँ सिरियस हुन्छौँ नि, तर तपाईँले आफ्नो मृत्यु अनि त्यस पछाडिको पनि जीवनलाई चाहिँ इमेजिन गर्न सक्नुभयो भने संसार साँच्चीकै हामीलाई चाहिँ लाग्न सक्छ कि यो साँच्चीकै एउटा खेल हो, यसमा सिरियस हुने कुनै मामला छैन, जीवनलाई गहिराइमा गएर जिउने नै हो। अब यो भइसकेपछि हामीले अब सकारात्मक एटिट्युड माइन्डसेट बनाएपछि हामी सकारात्मक हुन्छौँ र हाम्रो जीवनमा चाहिँ खुसियाली छाउँछ, एउटा कुरा। र अर्को कुरा चाहिँ यदि कोही मान्छेको हामीले सकारात्मक पाटो मात्रै हेर्न थाल्यौँ भने त्यो मान्छेमा पनि एउटा अपर्च्युनिटी हामीले क्रिएट गर्छौँ सकारात्मक हुनको लागि। खासमा एउटा व्यक्तिलाई चाहिँ सबै मान्छेले राम्रो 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 मात्रै भनिदिने हो भने त्यो मान्छेमा राम्रो गुण डेभलप हुन सुरु गर्छ। एकदमै अपराधी भन्दा अपराधी भनेका व्यक्तिहरूको लाई यदि त केस स्टडी गर्ने हो भने उनीहरू पनि एउटा बिचराका पात्र नै हुन्, किनकि उनीहरूले बचपन पनि त्यस्तै ट्रमायुक्त हुन्छ, होइन? हिटलरकै हेऱ्यो भने पनि उसको चाहिँ के भन्छ, सौताने बुबाले चाहिँ उसलाई एकदमै टर्चर दिएको हुन्छ सानामा। अनि अब घरकै मान्छेबाट उसले चाहिँ राम्रो एप्रिसिएसन पाएको छैन, घृणा मात्रै पाएको छ भने बाहिरबाट पनि उसले राम्रो पाउने सम्भावना कमै हुन्छ पछि। अनि कसै कसैको अब बाहिर निस्के पछाडि राम्रो पनि हुन सक्छ, तर पछि गएर पनि राम्रो नहुन पनि त सक्यो, होइन? मेन जरामै बिग्रिएपछि नराम्रो नराम्रो उसलाई कसैले जीवनभरि राम्रो गरिदिएन, कसैले प्रेम नै गरिदिएन भने उसको के दोष त त्यो क्रिमिनल हुनको लागि? त्यही भएर हामीले कसैलाई कसैको राम्रो चिज देखेर उसलाई हामीले चाहिँ स्वीकार गरिदियौँ र प्रेम गरिदियौँ भने त्यो व्यक्तिमा पनि हामीले एउटा अपर्च्युनिटी दियौँ राम्रो बन्नको लागि, त्यो मान्छे राम्रो बन्छ नै। त्यो भएर पनि हामीले कोही मान्छेलाई नराम्रो हुन बित्तिकै जज गरिहाल्नु हुँदैन। उसको विगत के बिग्रेको होला, उसको अहिले नै पनि उसको ब्याक स्टोरीमा के बितिराखेको होला भन्ने कुरा पनि हामीलाई थाहा छैन। त्यो भएको हुनाले चाहिँ खराबभन्दा खराब परिस्थितिमा पनि राम्रोभन्दा राम्रो अपर्च्युनिटी हेर्ने कोसिस गर्ने र खराबभन्दा खराब मान्छेमा पनि राम्रोभन्दा राम्रो कुरा चाहिँ हेर्ने कोसिस गर्ने। अब यो एउटा भयो खुसी हुने, आर्ट अफ ह्याप्पिनेस। अब अर्को भनेको चाहिँ खुसीको लेनदेन है, यो महत्त्वपूर्ण छ, खुसीको लेनदेन। अब खुसीको लेनदेन के हो त? हिजो हामीले क्षमाको लेनदेन भन्यौँ, माफी लेनदेन, आज चाहिँ खुसीको लेनदेन। सबैभन्दा पहिला चाहिँ तपाईँ आफ्ना खुसीको क्षणमा अरूलाई इन्भल्भ गराउने, यानि खुसी अरूलाई बाँड्ने, तपाईँका खुसीका पलहरूमा अरूलाई इन्भाइट गर्ने, अरूलाई सेलिब्रेट गर्ने, नाच्ने, बाँड्ने एउटा, हैन? जसले चाहिँ तपाईँभित्र जे जे आउँछ नि हो त्यो कुरालाई चाहिँ तपाईँले बाँड्नु भयो भने तपाईँभित्र अझै त्यो बढ्छ, हैन? तपाईँले ध्यान गर्दै जाँदा अत्यधिक आनन्द र ऊर्जा आए पछाडि त्यो ऊर्जाले पनि तपाईँलाई के गरौँ के गरौँ भन्ने एक खालको छटपटी हुन्छ एक समयमा, हैन? आनन्दको पनि एउटा आफ्नै तनाव छ। त्यो बेलामा के गर्ने भनेर ओशोले सल्लाह दिनुहुन्छ, त्यसलाई चाहिँ बाँड भन्नुहुन्छ। तिमी हरेक व्यक्तिलाई गएर बाँड, त्यो खुसी, सेवा गर, कुनै क्रिएटिभ काम गर, केही उत्पादन गर, कर्मयोगमा लगाऊ, र त्योबाट आएको बेनिफिट चाहिँ सबै मान्छेले पाउन्, बाँड, यसरी भन्नुहुन्छ। त्यही भएर खुसी हुनको लागि हामीले खुसीलाई बाँड्नुपर्छ। एउटा ट्याङ्कीमा पानी जमिराख्यो भने हैन, त्यो पानी चाहिँ सड्छ त्यहाँ, तर त्यो कुवामा भनौँ न, कुवाको पानी चाहिँ हामीले फ्लो गराइराख्यौँ भने मुहानबाट नयाँ पानी उम्रिरहेको छ, त्यो पानी चाहिँ के हुन्छ, ताजा हुँदै जान्छ। यसरी नै हामीभित्रको पनि प्रेम, खुसी, आनन्द जति पनि सकारात्मक कुराहरू छ, यसलाई हामीले जति सक्दो अरूलाई बाँड्नुपर्छ। र हामीभित्र त आनन्दको मुहान नै छ, त्यहाँबाट नयाँ नयाँ आइराख्छ। एउटा त दिने, अर्को लिने। अब दिने भन्दा नि समस्या चाहिँ लिनेमा छ है। यहाँ हेर्नुहोस्, अब अचम्म लाग्छ होला, वास्तवमा हामी अरूको खुसीमा कहिल्यै खुसी हुन सक्दैनौँ, यो चाहिँ मुख्य कारण छ। यो दिने कुरा पनि त्यति समस्या हुँदैन, तर अर्काको खुसीमा खुसी हुने कुरा चाहिँ समस्याको कुरा छ। हामी हाम्रो नजिकको छिमेकी या साथीहरूको खुसीमा के हामी साँच्चीकै भित्रैबाट खुसी हुन्छौँ कि जल्छौँ त, डाहा गर्छौँ त? धेरै जसो 99% व्यक्तिहरू चाहिँ खुसी नहुनुको कारण उनीहरू अरूको खुसीमा जलेर उनीहरू खुसी हुन सक्दैन। यदि तपाईँ जीवनमा खुसी चाहनुहुन्छ या सफलता चाहनुहुन्छ भने तपाईँ हरेक व्यक्तिको खुसीमा तपाईँ खुसी हुने र ठिकै छ नि त, तपाईँ आफू पनि म पनि त्यो प्राप्त गर्छु भनेर तपाईँले होप गर्ने हो, अझ मोटिभेट हुने हो त्यसमा। उसले प्राप्त गरेको छ, म पनि प्राप्त गर्छु र उसको खुसीमा तपाईँले साँच्चीकै खुसी भइदियो, खुसी हुने। यो एटिट्युडको कमी छ संसारभरि। हामी किन खुसी छैनौँ भन्ने एउटै मात्रै कुरा सोध्यो भने साथीहरू, खोज्दै गयो भने यही हो हाम्रो प्रब्लम। हामी साथीको खुसीमा खुसी भइदिन्छौँ मात्रै, खुसी हुँदैनौँ, हैन? खुसी औपचारिक रूपमा भइदिन्छौँ, भित्र त हामी हुँदैनौँ। साँच्चीकै हुनु पर्यो, साथीको खुसीमा हामी साँच्चीकै खुसी हुनु पर्यो। र साथीहरूलाई सफल हुनको लागि, खुसी हुनको लागि हामीले पुस गर्न पर्यो, सहयोग गर्न पर्यो। हाम्रो यो संसार नि साथीहरू, मैले मेरो अब्जर्भेसनमा चाहिँ यो पुरै ब्रह्माण्डको मान्छे रामराज्य या स्वर्गमा बाँच्न सम्भव थियो क्या, यदि हामी सबैजनाले एकअर्काको खुसीका लागि कोअपरेटिङ तरिकाले काम गरिदिने हो भने। तर हामी त के गर्छौँ भने, हामी अब हामीलाई प्रतिस्पर्धा सिकाइएको छ, अर्को व्यक्तिभन्दा म चाहिँ अगाडि जानुपर्छ भन्ने। अब अगाडि जानको लागि मैले कोसिस गरेर अगाडि जान सबै हदसम्म नसकिन सक्छ, त्यो भएर आफू अगाडि जाने भन्दा नि अर्को व्यक्तिलाई गिराइदिउँ न, त्यसपछि म अगाडि हुन्छु। हो, यो कारणले उसले अर्को व्यक्तिलाई गिराउनलाई आफ्नो सम्पूर्ण समय ऊर्जा खर्चिरहेछ, उसले अर्कोलाई लडाउन, उसले अर्कोलाई लडाउन। अब यहाँ दुईटा कुरा हुन्छ। पहिलो कुरा त तपाईँ आफूसँग आफू खुसी हुन या प्रगति गर्न चाहिने ऊर्जा र समय रहँदैन। तपाईँले अर्कालाई गिराउँदैखेरि तपाईँको समय ऊर्जा खर्चिन्छ र आफू सफल भइँदैन, एउटा कारण। र अब तपाईँले अर्कालाई गिराउन समय खर्च गर्नु भएको छ भने उसले पनि त के हेरेर बस्छ त? उसले पनि आफूसँग भएको समय र ऊर्जा चाहिँ तपाईँलाई गिराउनलाई खर्च गर्छ। अब हो यसरी हामी अगाडि बढ्नुको साटो पछाडि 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 धकेलिरहेका छौँ। यदि अगाडि बढ्यौँ नै भने पनि हामी मानसिक रूपले र शारीरिक रूपले थिलथिलो भएर चाहिँ चुचुरोमा पुग्छौँ। चुचुरोमा पुग्दासम्म हामी रहँदैनौँ, हाम्रो आत्मा त रहँदैन, बिल्कुलै रहँदैन त्यो अवस्थामा। र अब यो संसार अब त्यो कसरी त्यो परिस्थिति आयो भनेर मैले खासमा पहिलो दिन नै धेरै कुराहरू भनेको छु, हैन? शत्रुता पैदा कसरी भयो, हैन? अब त्यसलाई मलम लगाउने काम गर्दैछु म, हैन? अब हो यो साथीहरू, अरूको खुसीमा हामी साँच्चीकै खुसी हौँ, उसलाई खुसी हुनको लागि हामीले सहयोग गरौँ, उसलाई सफल हुन हामीले सहयोग गरौँ, त्यस्तो खालको एटिट्युड कहिले बन्छ हाम्रो देशमा? कम्तीमा नि विश्वभरिको पछि कुरा गरौँला, हाम्रो देशमा हाम्रो समाज त्यस्तो कसरी बन्न सक्छ? सबै मान्छे आफ्नो आफ्नो क्षेत्रमा स्ट्रगल गरिरहेको छ, घिस्रिरहेको छ। यसको एउटै मात्रै कारण साथीहरू, हामी सबैजना अर्को व्यक्तिको खुट्टा तान्नतिर लागेका छौँ। र मैले देखेको चाहिँ के हो भने, कोही एउटा व्यक्ति सफल हुनलाई यति सजिलो छ नि, कम्तीमा पनि त्यो व्यक्ति चाहिँ अरूको खुट्टा तान्नको लागि कोसिस नगर्ने र अरूले पनि उसको खुट्टा नतानिदिने हो भने मात्रै पनि हरेक व्यक्ति आफ्नो जीवनको सफलतामा पुग्न सक्छ एक्लै पनि। र जति पनि चुचुरोमा पुगे हो उनीहरूले हो यही रहस्यलाई बुझेपछि पुगे। कम्तीमा तपाईँले अरूको खुट्टा तान्न छोडेपछि उनीहरूले नि तान्न छोड्छन्, तपाईँलाई सपोर्ट गर्दैनन्, कसैले पनि गर्दैनन्, कुनै माइका लालले गर्दैन, तपाईँको बाउआमाले पनि तालपरे तपाईँले भनेको काम गर्नको लागि सपोर्ट गर्नुहुन्न, तपाईँको श्रीमानले गर्दैन, तपाईँको साथीहरूले गर्दैनन्, तपाईँको आफन्तहरूले गर्दैनन्, कोही माइका लालले गर्दैन, न राज्यले गर्छ न कसैले गर्छ। तपाईँ आफू चाहिँ गर्नुहोस् आफ्नो लागि। अरूको लाई लडाउने प्रतिस्पर्धामा, इगोको प्रतिस्पर्धामा जानको लागि आफ्नो ऊर्जा र समय नफाल्नुहोस्। तपाईँ अरूलाई इग्नोर गरेर सकेसम्म त आफ्नो तर्फबाट अरूलाई पनि सके जति सपोर्ट होस् भन्ने कोसिस गर्ने। तर त्यसको बावजुद पनि तपाईँले त्यसले मेरो लागि केही गर्ला भनेर आश नगर्नुहोस्। यो संसार यसरी नै बनेको छ र अब यसलाई ठिक गर्नलाई सकिँदैन, यसरी नै स्वीकार्ने हो। अब अघि मैले सकारात्मक एटिट्युड भने हो, यसमा नि सकारात्मक एटिट्युडै राख्ने हो, नत्र त फ्रस्ट्रेट भइन्छ हैन। अब उसको जिन्दगी उसको मर्जी, सकारात्मक हुने, उसलाई पनि स्वीकार्ने, प्रेम गर्ने आफ्नो तर्फबाट, र आफू चाहिँ आफ्नो हैन कुत्ता भुकी हजार हात्ती गए बजार हो, यसरी यात्रा गर्नुभयो भने तपाईँ जीवनमा धेरै अगाडि निस्किनुहुन्छ। र अब त्यस्तो समाजको नि परिकल्पना गरौँ साथीहरू, एकअर्काको खुट्टा तान्ने मात्र नभएर एकअर्कालाई यदि सपोर्ट गर्ने हो भने यो पुरै धरती कम्तीमा नि हाम्रो देशमा हामीले जे पनि गर्न सक्छौँ, जे पनि गर्न सक्छौँ हैन। तर अब त्यो पनि बन्ला। तपाईँले हेर्नुहोस् न, जुन जुन पनि सोसाइटीमा आफ्नो परिवारभित्र एकअर्कालाई सपोर्ट गर्छन् तिनीहरू आर्थिक हिसाबले कहिले पनि कमजोर हुँदैनन्। उदाहरणको लागि मारवाडीलाई हेर्नुहोस्, मारवाडीहरूभित्र एक किसिमको उनीहरूको आफ्नै शैली छ जसमा चाहिँ उनीहरूले एकअर्कालाई सपोर्ट गर्छन्। एकजना क्राइसिसमा गए पछाडि सबैजनाले उसलाई सहयोग गरेर उसलाई माथि उठाउँछन् र पछि ऊ ठिक ठाउँमा आएपछि उसले पनि अरूलाई सपोर्ट गर्छ। अब यो एटिट्युड कम्तीमा तपाईँ हामीले डेभलप गरौँ। अब कम्तीमा पनि तपाईँ हामीबाट यो सुरु गरौँ न, तपाईँ हामी एउटा सोसाइटी कम्युनिटी क्रिएट गरौँ जसबाट चाहिँ हो यो वाला एटिट्युड हामी फैल्याउँ र हामीले सुरु त गरौँ न। के त भगवान्ले पनि हामीलाई पो जिम्मा दिनुभएको छ कि यसको, त्यसपछि भगवान्ले पुस गर्नुहुन्छ कि। अब यो चिजहरूको हामीले पालना गरौँ कम्तीमा पनि। यो अर्काको खुसीमा खुसी हुने सेकेन्ड खुसीको सूत्र मैले भन्दैछु। म ठ्याक ठ्याक विज्ञानकै जसरी सूत्रमा कुरा गर्दैछु है साथीहरू, म कुनै पनि जीवन दर्शन छाँटिराखेको छैन। यसलाई प्रयोग गरेर हेर्ने अनि रिजल्ट थाहा पाउने। र अर्को भनेको चाहिँ हाम्रो एटिट्युड चाहिँ प्लेफुलनेस हुनु पर्यो। ओसो भन्नुहुन्छ सिरियसनेस is a disease. वास्तवमा यो संसार कुनै पनि सिरियस एक्ट होइन। यो संसार भनेको चाहिँ एउटा मजाक हो, एउटा बिग जोक भन्नुहुन्छ। यहाँ कुनै पनि कुरामा सिरियस हुनु जरुरी छैन। प्लेफुलनेस, तपाईँको हाँसो खेलो नाचो भन्नुहुन्छ ओसो होइन। हाम्रो गोरखनाथको पनि महावाणी छ, हँसिबा गरी धरिबा के अरे हँसिबा खेलिबा धरिबा ध्यानम। हाँस्दै खेल्दै ध्यान गर्ने, ध्यानलाई पनि सिरियस नबनाउने। यो संसारमा सिरियसनेस हुनुपर्ने कुनै कारणै छैन। एक दिन फ्याट मरिन्छ, यत्रो सिरियस भएर अनेक गर्यो लास्टमा केही न केही होइन। हामीभन्दा पहिला पनि कतिजना एकदमै सिरियस भएर लागि परेका थिए होलान्, खोइ त तिनीहरू कहाँ हराए, कतै केही नाम पनि भेटिँदैन। तपाईँका हजुरबुबा हजुरआमाले पनि इज्जत इज्जत, समाजले के भन्छ होइन, नाम राख्नुपर्छ हे हे गर्दा गर्दै खुसी हुन छोडेर दुखै दुःखमा बिताए, खुसी हुन नपाइकन। तर खोइ कहाँ गयो त्यो समाज, तिनीहरूलाई कसले याद गर्छ? बरु त्यति बेला समाजले जेसुकै भनोस्, गोली मार भन्दै जीवनलाई यदि उत्सव बनाएका थिए भने हो उनीहरूले जिते, कम्तीमा उनीहरूले त्यो क्षणलाई इन्जोय गरे होइन। मरेर के लान्छौँ हामी? मरेर लाने भनेको तपाईँले जीवनमा जुन अनुभूति गर्नुभयो त्यो लाने हो। म भन्दा बाहिर के के छ त्यो मैले लाने होइन, म भित्र मैले के के एक्सपेरियन्स गरेँ हो त्यो चिज मैले लिएर जान्छु। मर्ने क्षणको त्यो सन्तुष्टि, त्यो चिज महत्त्वपूर्ण हुन्छ मर्दै गर्दाखेरि। त्यही भएर हाम्रो एटिट्युड प्लेफुलनेस, खेलपूर्ण उत्सवमय हुनु पर्यो। हाँस्ने, खेल्ने, नाच्ने, मजाक गर्ने, सँगसँगै तपाईँ सिन्सियरिटी चाहिँ हुनु पर्यो। सिरियसनेस होइन कि सिन्सियर भएर चाहिँ आफ्नो काममा अगाडि बढ्ने हो होइन, लक्ष्य बनाउने हो, क्रिएटिभ हुने हो, अगाडि बढ्ने हो। हेर्नुहोस् हामी किन दुखी छौँ भन्दाखेरि चाहिँ हामीले खुसी हुने कुरालाई पाप भन्यौँ सानैदेखि। कोही व्यक्ति एकदमै सानैदेखि खुसी धेरै भयो भने के के न खराब गर्यो भनेर चाहिँ उसलाई लाठो लगाइन्छ। खेलिरहेको छ भने खेल्न दिँदैन, उसलाई सिरियस हुनको लागि भनिन्छ। हाँसिरहेको छ भने हाँस्न दिइँदैन। हाम्रो सोसाइटी यदि कुरूप छ, अब यसको विषयमा डिटेलमा कुरा अब पछि पछि गर्दै जाउँला, यो एकदमै सिरियस मामला छ। जे होस्, प्लेफुलनेस। मैले तिनवटा कुरा भने, धेरै भन्दिनँ। एउटा भने खुसी हुनको लागि तपाईँको एटिट्युड नै पोजिटिभ हुनु पर्यो। हरेक सिचुएसन या मान्छेमा तपाईँले सकारात्मक पाटोलाई हेर्ने। र अर्को भनेको सुख खुसीको लेनदेन, आफ्नो खुसी पनि अरूलाई बाँड्ने, अरूको खुसीमा पनि साँच्चीकै खुसी हुने र अरूलाई खुसी हुनको लागि प्रोत्साहन गर्ने। तेस्रो भनेको प्लेफुलनेस एटिट्युड, प्लेफुलनेस इन खुसीको एउटा एटिट्युड। र यो मैले प्रमुदिताको विषयमा यति भने र यसले तपाईँलाई जीवनमा खुसी बनाउँछ। र अर्को भावशुद्धिको अर्को पार्ट भनेको चाहिँ कृतज्ञता छ। अब तपाईँ खुसी भएर मात्रै हुँदैन, खुसीलाई कायम राख्नको लागि या तपाईँ जीवनमा अझै खुसी भइराख्नको लागि हाम्रो एटिट्युड, हामी एटिट्युड अफ ग्रेटिट्युड भन्छ, तपाईँको एटिट्युडमा चाहिँ कृतज्ञता हुनुपर्छ। अब चाहिँ यो कृतज्ञता अलग्गै टपिक हो। अब हिजो जसरी हामीले मैत्रीदेखि करुणा एउटा चाहिँ डिभाइन हो भन्यौँ, यसरी नै ग्रेटिट्युड एउटा डिभाइन हो। आजसम्म हामीले जतिवटा क्लासमा जतिवटा बुँदाहरू भन्यौँ साथीहरू, त्यो मध्ये तपाईँले अहिलेसम्म पढेका मानिलिउँ सबै कुरा बिर्सिनुभयो या भनौँ कुनै पनि कुरा तपाईँले बुझ्नु भएन भने पनि तपाईँले यो एउटा बुँदा मात्रै याद गर्नुभयो या जीवनमा पालना गर्नुभयो या बुझ्नुभयो भने पनि पुग्छ। ओशोले यसरी नै भन्नुभएको छ यो लेसनमा आउँदा कृतज्ञताको विषयमा। कृतज्ञता कति महत्त्वपूर्ण छ त? आजसम्म पढेको सबै कुरा बिर्सिदिनुहोस्, कुनै समस्या छैन, तर यो कृतज्ञता मात्रै तपाईँले जीवनमा पालना गर्नुभयो भने तपाईँको जीवनमा ती सबै कुराहरू आफै आउँछ। यो कृतज्ञता त्यति महत्त्वपूर्ण छ। त्यही भएर यो एउटा डिभाइन प्रोसेस हो, हैन? निन्द्रा त लागेको छैन नि सीता म्याम, ननिदाउनुहोस् है। यो चाहिँ एउटा डिभाइन प्रोसेस हो कृतज्ञता। र अब कृतज्ञता भनेको के हो त भन्दाखेरि, कृतज्ञता भनेको हामीसँग अहिलेसम्म के के कुरा छ जसमा म खुसी हुन सक्छु या भनौँ न म थ्याङ्कफुल हुन सक्छु, हो त्यसप्रति म थ्याङ्कफुल हुने या अनुग्रह अहोभावले भरिने, मसँग जे छ त्यसमा म अनुग्रहको भावना आभार व्यक्त गर्छु, हो यो चाहिँ कृतज्ञ। अब हेर्नुहोस् है त, सुरुमै हामीले के भन्यौँ भने मैले जस्तो महसुस गर्छु त्यस्तै आकर्षित गर्छु भनेपछि अब अहिले नै म कसरी खुसी हुने त भन्ने कुरामा के अहिले नै पनि मसँग केही पनि छैन होला त जसमा म खुसी हुन सक्छु? हो, अब हामी के गर्छौँ भने अहिले नै मसँग कुन कुन कुरा छ जसमा म कृतज्ञ हुन सक्छु त्यसलाई काउन्ट गर्छौँ हामी, अनि हो त्यसमा हामी कृतज्ञ हुन्छौँ। मित्रहरू, हाम्रो नजर चाहिँ मसँग के छैन त्यतातिर गइराखेको हुन्छ र मसँग के कुरा छ हो त्यसमा हाम्रो वास्तै हुँदैन। अब अहिले तपाईँ हामी सबैजनाको सबैको एउटा एउटा आकाङ्क्षा होला जीवनमा र त्यो पाउनको लागि कोसिस गरिरहनु भएको होला। तर आजभन्दा 10 वर्ष पछाडि फर्केर हेर्दाखेरि त्यति बेला पनि तपाईँले केही आकाङ्क्षा गर्नुभएको थियो र अहिले प्राप्त गरिसक्नुभयो धेरै हदसम्म। के अहिले त्यो चिज प्राप्त गर्दाखेरि तपाईँ खुसी हुनुभयो त? तपाईँले त्यसमा कृतज्ञता व्यक्त गर्नुभयो त? हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। माने मैले तपाईँले अहिले पनि धेरै चिज चाहिएको छ, त्यो भविष्यमा प्राप्त गर्ने कोसिस गर्नुहोस्, मैले यसमा बिल्कुलै नकार्दिनँ। तर तपाईँ एकदमै नेगेटिभ इमोसन लिएर जानुपर्छ जरुरी छैन क्या। अहिलेसम्म प्राप्त भएको कुराहरूलाई thank you दिनुहोस् न, यसमा धन्यवाद दिनुहोस् न त अहिलेसम्म भएकोमा। अहिलेसम्म तपाईँसँग केही छैन त? छ नि त, केही नभएको भए त हामी कसरी जीवित हुन्छौँ यार? हामी जीवितै हुन सक्दैनौँ नि। सबैभन्दा पहिलो कुरा त हामी जीवित छौँ कि हामी यसमा कृतज्ञ हुन सक्दैनौँ, धन्यवाद दिन सक्दैनौँ परमात्मालाई, हाम्रो जीवनलाई। अब यसमा चाहिँ सेल्फ लभ हो रिलेटेड है, यो चाहिँ कृतज्ञता आफूलाई प्रेम गर्ने कुरा हैन। म एकदमै धन्य छु, मेरो जीवन एकदमै धन्य छ, म एकदमै भाग्यमानी छु हो, यो वाला एटिट्युड चाहिन्छ। म एकदमै जस्तो छु, म एकदमै पर्फेक्ट छु, मलाई जीवनमा जे जे चाहिने छ त्यो सबै मसँग छ, हो यो वाला एटिट्युड चाहिन्छ। र हो यसको लागि त आफूसँग भएका कुराहरू हेर्नु पर्यो होला नि त। जे जे मिसिङ छ त्यो चिज मात्रै हेर्ने हो र होइन नि, भएका कुरालाई नि त हेर्नु पर्यो होला नि त। कि के हो सङ्गीता म्याम? छैन त जीवनमा? हजुर बसेको घर आफ्नै घर हो कि भाडामा हो? त्यो घर हो भने त त्यसमा कृतज्ञ हुनु पर्यो नि त। तपाईँले लगाइराखेको लुगा आफ्नै हो कि कसैले दिएको हो त? अनि भनेपछि कति मान्छे होलान् संसारमा जोसँग लाउने लुगा छैन, कति मान्छे होलान् संसारमा जोसँग बस्नलाई घर छैन। अस्ति गाजाको युद्ध हुँदाका केही फुटेजहरू हेर्नु होला। अहिले अन्तको युद्ध नै होला, तर जस गाजामा जुन युद्ध भयो त्यहाँनिर चाहिँ तिनीहरूको कस्तो हालत थियो। एउटा ट्याङ्कर जान्थ्यो खानेकुरा लिएर, सबै मान्छे हारालुस, मान्छेकै मासु पनि खान बेर लाउँदैनन् ताल परे, त्यति मान्छे तडपिरहेछ खानाको लागि। उहाँको कुरा छोडिदिउँ, नेपालमै पनि तपाईँ जानुहोस् बाहिर, भ्याली बाहिर या बाहिरै हुनुहुन्छ भने पनि जे होस् घर बाहिर निस्किएर यसो सोसाइटीमा डुल्नुहोस्, कतिजना कस्तो दरिद्र अवस्थामा पनि जीवन बाँचिरहेको छ। अनि तपाईँ हामी भन्छौँ कि मेरो जीवनमा केही छैन भनेर। जसले भन्छ कि मेरो जीवनमा केही छैन हो, उसको जीवनमा भएको अझै खोसिन्छ। यो जिसस क्राइस्टको भनाइ यहाँले यो कुरामा भन्न खोज्नु भएको थियो। जिसस क्राइस्टको एउटा भनाइ छ, जोसँग छ उसलाई अझै दिइनेछ र जोसँग छैन ऊबाट अझै खोसिनेछ। यसको मतलब के त? यसको मतलब यो हो कि जो मान्छेले ठान्छ कि मसँग छ उसलाई अझै दिइन्छ, प्रकृतिले अझै दिइन्छ। र जो मान्छेले ठान्छ कि मसँग छैन, यो भनेको माइन्डसेटको कुरा हो, ऊबाट अझै पनि खोसिनेछ। त्यही भएर मित्रहरू, हामीसँग अहिले नै पनि मसँग के के कुरा छ त? मैले यो जिन्दगी पाउनको लागि कुनै लोकसेवा पास गरेर आएको हो त? एक्जाम दिएर पास भएर आएको हो त म? होइन नि। के थाहा म योग्य थिएँ कि थिइनँ यो जीवनको लागि, तर परमात्माले मलाई पठाइदिनु भयो नि। वाह, के त्यसमा हामी खुसी हुन सक्दैनौँ? धन्यवाद दिन सक्दैनौँ? तपाईँ हामीसँग बोल्नका लागि बोली छ, शरीर छ। कतिजना मान्छे छन् जोसँग यति पनि छैन, हैन? अब के हामी यसमा खुसी हुन सक्दैनौँ र? खुसी हुनु पर्यो नि, हेर्नु पर्यो नि के छैन छ मसँग भनेर। सेक्सपियरको एउटा प्रसङ्ग छ क्या, ऊ चाहिँ एकदमै गरिब थियो अरे, अनि खुट्टामा मेन कुरा चाहिँ हिँड्दाखेरि खाली खुट्टै हिँड्नु पर्थ्यो अरे। हुन त समय अनुसार नै हो, अब अहिले पो सबै कुरा छ त। हाम्रो हजुरबाको पुस्तामा त त्यो गरिब भएर होइन, धनीले पनि खुट्टामा जुत्ता खासै लाउन त पाउँदैन थिए, तर जे भए पनि सेक्सपियरलाई खुट्टामा जुत्ता नभएको हिसाबले चाहिँ ऊ खालि दुखी हुन्थ्यो अरे, हीनता बोध गरिरहेको थियो अरे। र बाटोमा जाँदै गर्दाखेरि उसले चाहिँ एउटा चाहिँ दुइटै खुट्टा नभएको व्यक्तिलाई देखेछ, जसले चाहिँ एकदमै मजाले खुसी भएर काम गरिरहेको रहेछ। त्यो दिनदेखि अरे यार मसँग त खुट्टा छ नि त, जब जुत्ता त न कमाए किनौला या नभए नि यार हिँड्नलाई खुट्टा छ नि त यार भनेर चाहिँ ऊ त्यस पछाडि जीवनभरि खुसी भएको थियो अरे। हो यसरी नै अब हामी पनि हाम्रो जीवनमा के के कुरा छन् जसमा म खुसी हुन सक्छु, हो त्यो कुरालाई हेर्ने, आफूलाई भाग्यमानी ठान्ने होइन, खालि अरूसँग तुलना नगर्ने। तुलना पनि के का आधारमा गर्ने त? यो सोसाइटीले दिएको भ्यालु सिस्टममै आफूलाई राख्ने हो र भने के पैसासँगै तुलना गर्ने हो र हरेक कुरा? अरू पनि त डाइमेन्सन होला नि। र एउटा व्यक्ति अर्को व्यक्ति सबैको आफ्नो आफ्नो प्रायोरिटी हुन्छ नि त। कोही व्यक्ति पैसा धेरै होला तर ऊ अशान्त होला, तर तपाईँसँग पैसा थोरै होला, तपाईँ शान्त हुनुहुन्छ होला, तर त्यो चाहिँ मूल्यवान हो नि त। अब अर्को सोसाइटीले नै के भन्छ भन्न थाल्यो भने त पागल भइन्छ क्या, जिउँदो रहँदैन। त्यही भएर दुईटा कान किन दिएको त, यताबाट सुन्ने यताबाट उडाउने समाजले भनेका कि नेगेटिभ कुराहरूलाई।
त्यो भएर आफू केमा खुसी छु, म के हुँ, मैले के गर्नुपर्छ, मेरो लाइफको पर्पज के हो भन्ने कुरा थाहा पाउने। त्यो थाहा पाएपछि अरूले जेसुकै भनोस् मतलबै नराख्ने, सुई सुई आफ्नो यात्रामा लाग्ने। र अब यसका लागि प्रक्रिया भनेको चाहिँ अघि मैत्री भावनामा हामीले जुन मित्रता भाव महसुस गर्नु भनेको थियो, हो त्यही अभ्यासमा चाहिँ हामीले कृतज्ञताको अभ्यास गर्छौँ सँगसँगै। जस्तो तपाईँ पृथ्वीमा बस्नुहुन्छ, पृथ्वीसँग यो प्रेम या मैत्रीको महसुस गर्नुहुन्छ, सँगसँगै यो पृथ्वीले हाम्रो लागि जुन गरेको छ नि त्यसको लागि thank you भन्नुहुन्छ, महसुस गर्नुहुन्छ। जस्तो पृथ्वीले हामीलाई खानेकुरा उब्जाइदिएको छ, बस्नको लागि घर बनाउनलाई घर हामीले त्यहीँ छौँ, जे जे दिएको छ पृथ्वीले मेरो लागि त्यसको लागि पृथ्वीलाई thank you भन्छौँ। त्यही भएर बेलुकाको मेडिटेसनमा हामीले धरती माता thank you भन्छौँ नि। त्यो मेडिटेसन कति गजबको छ। तपाईँले 3 महिना मात्रै गर्नुभयो भने तपाईँ पुरै चेन्ज बन्नुहुन्छ। त्यस पछाडि पुरै पञ्चतत्व, प्रकृति, पानी, सूर्य, यो सबै चिजहरू, जीव जन्तु होइन, अनि मान्छेहरू। अब मान्छेहरूमा चाहिँ विशेष गरेर तपाईँको आमा होइन, तपाईँको आमाले आमा बुबाले तपाईँलाई जन्म दिनुभयो, हुर्काउनु भयो। हुनसक्छ बुबा आमाप्रति गुनासो हुनसक्छ, र बुबा आमा पनि कुनै सुपरम्यान त होइनन्, भगवान पनि होइनन्। उनीहरूले सबै कुरा हामीले भनेको जस्तो गर्नको लागि उनीहरूसँग त्यो ज्ञान पनि थिएन, शक्ति पनि थिएन, कमजोर थिए नि, हामीभन्दा कमजोर थिए नि बुबा आमाहरू। उनीहरूले जति सम्भव भएसम्म त हामीलाई राम्रो गर्ने कोसिस गरेका थिए नि त। तपाईँले अहिले हामीलाई हेरौँ न त कि हामीले हाम्रा बालबच्चाहरूलाई त्यो सबै पुरा गरिदिएका छौँ र जुन उनीहरू चाहन्छन्। हाम्रो पनि एउटा लिमिटेसन छ, यसरी नै हाम्रो बुबा आमाको पनि एउटा लिमिटेसन थियो। त्यही भएर यो एकदमै महत्त्वपूर्ण छ है। मैले यो दर्शन छाँटिरह होइन, यो प्र्याक्टिकल कुरा हो जसले तपाईँलाई इमोसनली रिलिफ गराउँछ। र सबैजनालाई म के भन्न चाहन्छु भने तपाईँ जीवनमा खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ भन्ने कुरा हो, यो एउटा कुरामा ले निर्धारण गर्छ, त्यो हो तपाईँ आफूलाई कति स्वीकार्नुहुन्छ, तपाईँ आफूप्रति कतिको प्रेम गर्नुहुन्छ या आफूप्रति कतिको ग्रेटफुल हुनुहुन्छ, यो कुराले अर्थ राख्छ। यदि तपाईँलाई कसैले प्रेम गरिराखेका छैनन् भने फर्केर हेर्नुहोस्, काहीँ न काहीँ तपाईँ आफूलाई प्रेम गर्नुहुन्न, तपाईँले आफूले आफूलाई पनि घृणा गर्नुहुन्छ या तपाईँलाई केही न केही आफ्नो कुराहरू मन पर्दैन। फर्केर हेर्नुहोस्, कति कुराहरू हामीलाई कन्सियसली थाहा नहुन सक्छ, तर भित्रभित्रबाट हामीले आफूले आफूलाई गुनासो गरिराखेका हुन्छौँ। त्यो भएर सबैभन्दा पहिला चाहिँ आफूलाई, तपाईँ आफ्नो प्रेमी बन्नुहोस् क्या। हामी खालि अरूबाट प्रेम माग्ने होइन, हामी अरूबाट अटेन्सन माग्ने होइन, हामी आफूले आफैलाई प्रेम गर्ने हो, आफूले आफूलाई अटेन्सन दिने हो र अरूलाई बरु हामी आफ्नो तर्फबाट दिन्छौँ। र जब तपाईँले आफूले आफूलाई प्रेम गर्नुहुन्छ, आफूले आफूलाई ध्यान दिनुहुन्छ, आफूले आफूलाई स्वीकार्नुहुन्छ, तब अरूले तपाईँलाई ध्यान दिन्छन्, अरूले तपाईँलाई प्रेम दिन्छन्, अरूले तपाईँलाई स्वीकार्छन्। आत्मसम्मान महत्त्वपूर्ण कुरा हो, यो कुरा ख्याल गर्नुहोला। तपाईँको रिलेसनसिपमा पनि यो कुरा लागू हुन्छ, तपाईँको करियरमा पनि लागू हुन्छ यो कुरा। र अब योसँग रिलेटेड हैन, तपाईँले आफ्नो आमा बुबालाई सेकेन्डमा, तपाईँ यदि आफ्नो आमा बुबालाई स्वीकार्नुहुन्न, आमा बुबाप्रति गुनासो छ, सम्बन्ध राम्रो छैन भने घुमिफिरी तपाईँको सम्बन्ध तपाईँसँग बिग्रिएको छ। ध्यान दिएर सुन्नुहोस् है, तपाईँको बुबा आमासँग सम्बन्ध बिग्रिएको छ भने तपाईँले आफूलाई पनि प्रेम गर्नुहुन्न। जो मातापितालाई हामी प्रेम गर्दैनौँ हो उसैको अंश हो नि त यो शरीर। अब यसलाई हामी कसरी प्रेम गर्छौँ त? बुबा आमालाई हामी हेट गर्छौँ या स्वीकार्दैनौँ भने हामीले आफूलाई हेट गर्छौँ क्या, आफूलाई स्वीकार्दैनौँ। त्यही भएर जतिसुकै अपराधी भए पनि, जतिसुकै गलत गरेको भए नि उनीहरूलाई अज्ञानवश, अघि मैले सकारात्मक एटिट्युड नजर माइन्डसेट हो, त्यो सकारात्मक माइन्डसेट युज गरेर बुबा आमाप्रति ग्रेटफुल हुने, यदि यो संसारमा हुनुहुन्न भने पनि मनमै ग्रेटफुल हुने, क्षमाको लेनदेन गर्ने, माफी माग्ने, सम्बन्ध सुधार्ने बाबुआमासँग, जे जस्तो भए पनि यो भनेको मनोवैज्ञानिक घटना हो जसले हाम्रो जीवनमा साँच्चीकै प्रभाव पार्छ बुबा आमासँग।
सम्बन्ध हाम्रो राम्रो हुनुपर्छ। यसका विषयमा धेरै कुराहरू गर्न सकिन्छ गर्नलाई त, तर अब योभन्दा बाहेक महत्त्वपूर्ण कुरा यो है, तपाईँ प्रकृतिसँग, आफूसँग अनि बुबा आमासँग हो, यति चिजसँग तपाईँको ठिकसँग सम्बन्ध छ, ग्रेटफुल हुनुहुन्छ भने बाँकी अरू चिजहरू सबै आफै राम्रो हुँदै जान्छ। एक महिना गरेर हेर्नुहोस् नपत्याए र त्यसपछि हेर्नुहोस् के हुँदो रहेछ, होइन? तपाईँ हरेक दिन चाहिँ ग्रेटफुल हुनु पर्यो, क्षण क्षणमा कृतज्ञ हुनु पर्यो, क्षण क्षणमा। र यसका लागि हरेक क्षण चाहिँ तपाईँ मसँग कुन कुरा छ जसमा म कृतज्ञ हुन सक्छु भनेर सम्झिने, आहा thank you, होइन, मसँग यो कुरा छ, होइन, तपाईँसँग मोबाइल छ त्यसप्रति ग्रेटफुल दिन सकिन्छ, तपाईँसँग ल्यापटप छ, टिभी छ, घर छ, खानालाई खाना छ बिहान बेलुका, परिवार छ, सम्बन्ध छ, श्रीमान श्रीमती छोरा छोरी हुनुहुन्छ, जागिर छ, जे जस्तो भए पनि हो, यो तपाईँको जबलाई पनि कृतज्ञ हुनुपर्छ। यदि जागिर मन पर्दैन भने बरु छोडिदिने, मन नपर्ने जागिर मन नपरी नपरी नखाने, तर यदि त्यही गर्नुपर्छ भने त्यो जागिरप्रति ग्रेटफुल हुने, त्यो बोसप्रति, ती स्टाफहरूप्रति कृतज्ञ हुने, कामप्रति पनि, तपाईँको जीवनमा जोडिएका सबै कुराप्रति हामी कृतज्ञ हुने, यो संसारभरिका सम्पूर्ण मान्छेहरूप्रति कृतज्ञ हुने, किनकि तपाईँ जुन घरमा बस्नुहुन्छ त्यो अर्कैले बनाएको हो, तपाईँले जुन खाना खानुहुन्छ त्यो अर्कैले उब्जाइदिएको छ, अनि ट्रान्सपोर्ट अर्कैले गरिदिएको छ, तपाईँले जुन मोबाइल चलाउनुहुन्छ त्यो अर्कैले बनाइदिएको छ, तपाईँ जुन गाडी चढेर हिँड्नुहुन्छ त्यो अर्कैले बनाइदियो, अर्कैले ल्यायो, अर्कैले कुदाइरहेछ। भले हामीले पैसा तिर्छौँ, तर पैसा तिरे पनि के पैसाले सबै कुरा पाइन्छ र? आजभन्दा 100 वर्ष अगाडि पैसा भयो नि त मोबाइल त पाइँदैन थियो नि त, तर कसैले बनाइदियो नि त। हो, यसमा हामी कृतज्ञ हुने। अब क्षण क्षणमा कृतज्ञ हुने। अब कृतज्ञ हुनलाई तपाईँको जीवनमा यदि राम्रो घटना घट्छ, घट्दै जाँदा त कृतज्ञ हुने नै, थ्याङ्कफुल हुने नै। तर यदि नेगेटिभ घटना घट्यो भने पनि त्यसमा पनि तपाईँले सकारात्मक कुरा खोजेर खुसी हुने अनि कृतज्ञ हुने, ग्रेटफुल हुने, हैन। अब यस पछाडि पनि केही न केही सन्देश थियो होला मेरो लागि भन्ने सम्झिएर ग्रेटफुल हुने। जस्तो तपाईँलाई लड्नुभयो, सानो चोट लाग्यो, त्यसमा पनि तपाईँ कृतज्ञ हुने, किनकि हुनसक्छ ठुलो दुर्घटना पो हुनेवाला थियो कि भगवानले सानो चोट लगाएर टारिदिनु भयो, हैन। तपाईँको केही चिज असफल भयो भने हुनसक्छ योभन्दा ठुलो पनि त केही खराबी हुन सक्थ्यो, तर परमात्माको कृपा सानो खराबी भयो, हैन। हो, यसरी नै तपाईँले एटिट्युड, तपाईँले ब्रह्माण्ड या परमात्मालाई चाहिँ आफ्नो बनाउने आफ्नो तर्फबाट, हैन। परमात्मा त सधैँ तयार हुनुहुन्छ तपाईँलाई आफ्नो बनाउन। यो परमात्माको त हामी त छोराछोरी हो नि। हाम्रो बाबुआमा भनेको खासमा यो ब्रह्माण्ड हो। हाम्रो मातापिता भनेको एउटा माध्यम हुनुहुन्छ, उहाँप्रति नै कृतज्ञ हुने, तर हाम्रो खास मातापिता त यो ब्रह्माण्ड हो नि। तपाईँले भनेको सबै कुरा पुरा गर्ने क्षमता भनेको चाहिँ यो ब्रह्माण्डसँग छ, यो पृथ्वीसँग छ, यो प्रकृतिसँग छ, परमात्मासँग छ। तर हाम्रो मातापिताका त एउटा लिमिटेसन छ। त्यही भएर यो ब्रह्माण्डलाई नै तपाईँले आफ्नो मातापिता मान्नुभयो भने अब माताको पिताको अर्थ के हुन्छ त? मातापिताको अर्थ यो हुन्छ कि जसले हामीलाई जन्माउनु भयो, जसको माध्यमबाट हामी आयौँ। भनेपछि अन्तत गएर हेर्ने हो भने हामी कहाँबाट आयौँ त? हाम्रो भौतिक शरीर त पृथ्वीबाट आयो नि। भनेपछि पृथ्वी हाम्रो माता हो नि। भनेपछि पृथ्वी हाम्रो माता हो भने आफ्नो सन्तानलाई त उसले टेक केयर गर्छिन् नि त, होइन र? माया गर्छिन् नि त, जतिसुकै फटाइ गरे पनि, हाम्रो छोराछोरीले जति फटाइ गरे पनि, गालीसाली गर्दै भए पनि हामी माया त गर्छौँ नि त, उसको हित नै चाहन्छौँ नि त। भनेपछि यो प्रकृति परमात्माले पनि त हामी जतिसुकै गलत अन्जानमा गरे पनि हामीलाई उहाँले स्वीकार्नुहुन्छ कि प्रेम गर्नुहुन्छ। जस्तो जिससकै एउटा कथा छ, एउटा गोठालो चाहिँ सबै भेडा बाख्राहरू मध्ये एउटा भेडा हरायो, सबै बाख्रा के अरे खोरमा आयो। तर त्यो गोठालो चाहिँ त्यो हराएको जुन पाठा हुन्छ त्यसलाई खोज्न जान्छ अरे क्या, चिन्तित भएर। र त्यसलाई पाए पछाडि उसले त्यसलाई यति माया गर्छ अरे नि। हो, यसरी नै उसले गल्ती गरे हो नि त, र पनि उसले चाहिँ त्यसलाई माया गर्छ, खुसी हुन्छ। यसरी नै हामी यदि भड्किएका थियौँ, गलत गरेका थियौँ भने पनि अन्ततः हामी यदि परमात्मालाई याद गरेर फर्क्यौँ भने हो त्यो व्यक्तिप्रति चाहिँ परमात्मा सबैभन्दा धेरै खुसी बन्नुहुन्छ अरे कि होइन। अर्कै मान्छेकै उदाहरण दिँदा पनि दुईजना छोरा मध्ये एउटा छोरो बुबाले भनेकै जस्तो गर्दै गयो, सबै थोक ठिकठाक गर्यो, राम्रै छ, र एउटा छोरा चाहिँ बिग्रिएर हिँड्यो, उसले आफ्नो अंश पनि बेच्यो, खायो, रक्सी खायो, कता गयो र 5-6 वर्ष पछाडि सबै सकेर भिखारी जस्तो भएर गाउँ फर्कियो। अब त्यो बाउले के गर्यो भन्दा चाहिँ उसले चाहिँ भोज लगायो, मेरो छोरा फर्केर आयो भनेर। अब यो हेर्दा त अर्को पहिल्यैदेखि घरमा बसेको छोरा रिसाउँछ नि त, म पहिल्यैदेखि यहीँ छु, राम्रो गरिरहेको छु, मेरो लागि त भोज गरेनन् बाउले, तर त्यो फटा छोरो आएपछि चाहिँ किन भोज लाए खुसियालीमा भनेपछि बाउको लागि सन्तानको त्यो प्रेम हो क्या। यसरी नै यो प्रकृति या परमात्मा जे भनौँ, तपाईँ हामीले जतिसुकै खराब गरेको भए पनि उसले हामीलाई टेक केयर गरिरहेको हुन्छ र यो साँच्चीकै हुन्छ। यसमा तपाईँले अनुभव गर्नुपर्छ। यो प्रकृति बिल्कुलै निर्जीव छैन मित्रहरू, यति याद गरौँ। हामीलाई थाहा छैन अलग कुरा हो, तर यो प्रकृति बिल्कुल निर्जीव छैन। यो भनेको चैतन्य छ, ऊर्जावान विशाल ऊर्जा छ। मैले बारम्बार भन्ने गरेको छु, यो प्रकृतिबाट को प्रोडक्ट तपाईँ हामीसँग यति ऊर्जा छ, यति कमन सेन्स छ, यति चेतना छ भने के यो जेबाट बन्यो उसँग छैन होला त? छ नि त, विशाल छ नि। त्यही भएर कण कण परमात्मा हो। र कृतज्ञता सधैँ गलत भन्दा गलत भए पनि हैन, योभन्दा नि खराब हुन सक्थ्यो, यति भयो भनेर त्यसमा कृतज्ञ हुने। अब यो सँगै अब हामी मेडिटेसन गर्छौँ आजको, र केही जिज्ञासा भए त्यो मेडिटेसन पश्चात हामी राख्छौँ। आज हामीले भाव शुद्धि सँगसँगै शुद्धिको च्याप्टर सक्यौँ। अब यो कृतज्ञतामा चाहिँ तपाईँसँग जे जे छ त्यो सबै कुराहरूप्रति तपाईँ काउन्ट गर्दै कृतज्ञ हुने। बिहान उठ्दाखेरि नै तपाईँ कृतज्ञको भावका साथ उठ्ने, बेलुका सुत्दाखेरि पनि कृतज्ञताका साथ सुत्ने। हैन, केही अपुग रहेछ जीवनमा भने पनि ठिक छ, जीवन पूर्ण त कहाँ हुन्छ त? बिल गेट्स पनि अपूर्ण छ यार, बुढीसँग डिभोर्स हुन्छ, के हुन्छ, सबै पूर्ण भएको त बिल गेट्सको बुढीले किन छोड्थ्यो त? एलन मस्कले नि किन मल्टिपल विवाह गर्थ्यो त? डोनाल्ड ट्रम्पका पनि त्यस्तै छन् त, छैनन् र? पूर्ण त कहाँ हुन्छ जीवनमा? यस्तै हो है त। ल अब हामी ध्यान गर्छौँ। अब संसार जे भए पनि ध्यान गर्न छोड्नु भएन। अब म यहाँ म्युजिक सेयर गर्छु। अब ढाड गर्दन सिधा गरेर बस्दै गर्नु होला। अब के कति बुझ्नुभयो?
बुझ्यो, राम्रै बुझ्यो।
हजुर,
जति झन् बुझ्यो झन् गहिरो, झन् बुझ्यो झन् गहिरो।
अब आज हामीले शुद्धिमा काम गऱ्यौँ। भोलि गुरु पूर्णिमा पनि हो, भोलि हामी साक्षी यानि मेडिटेसनको कोर काममा काम गर्छौँ। आजसम्म हामीले परिधिमा काम गऱ्यौँ, बहिरङ्ग साधनामा। भोलि हामी अन्तरङ्ग साधनामा कुरा गर्छौँ। हो, यसपछि बल्ल हामी ध्यानको लागि तयार भयौँ क्या मित्रहरू, नत्र यत्तिकै हामी ध्यान गर्नलाई लागि पर्छौँ अनि ध्यान कसरी लाग्छ त? लाग्दैन। जब तपाईँको शरीर शुद्ध छैन, जब विचार शुद्ध छैन, जब भाव शुद्ध छैन, कम्तीमा नि शुद्धिको एउटा प्रोसेसमा त जानु पर्यो नि त, होइन? यसपछि बल्ल ध्यान लाग्छ साँच्चीकै यदि अध्यात्ममा लाग्ने हो भने चाहिँ, नत्र त अब केही भन्न सकिन्न। हुन्छ, अब हामी
ढाड गर्दन सिधा गरेर बस्ने, लामो गहिरो श्वास प्रश्वास। अब दाहिने हातको बुढी औँलाले दाहिने नाकको प्वाल बन्द गर्ने, देब्रेबाट पुरै सासलाई बाहिर फाल्ने र देब्रेबाटै भित्र तान्ने र पुरै श्वास भित्र आएपछि देब्रेलाई बन्द गर्ने र दाहिनेबाट बाहिर फाल्ने। र अब दाहिनेबाटै भित्र तान्ने र बिस्तारै देब्रेबाट बाहिर फाल्ने।
र अब यसैलाई रिपिट गर्ने। अब आफ्नै स्पिडमा तपाईँलाई जसरी सजिलो हुन्छ, जुन स्पिडमा सजिलो लाग्छ त्यो स्पिडमा शान्त भएर गर्ने, शान्त महसुस गर्दै एउटा जुनबाट बाहिर फाल्नु भएको छ त्यसैबाट भित्र तान्ने अनि तानेपछि चाहिँ चेन्ज गरेर फाल्ने। अब स्टप गर्ने। अब हामी अर्को चरणमा छौँ। म जे भन्छु त्यसलाई महसुस गर्दै रिपिट गर्ने। म मेरो जीवनको सम्पूर्ण जिम्मेवारी म आफै लिन्छु।
मेरो जीवनको सम्पूर्ण जिम्मेवारी म आफै लिन्छु।
आजसम्म मेरो जीवन जे जस्तो छ यसका लागि म आफै जिम्मेवार छु
आजसम्म मेरो जीवन जे जस्तो छ यसको लागि म आफै जिम्मेवार छु।
र भोलिको दिन पनि मेरो जीवन जे जस्तो हुनेछ यसको लागि नै म आफै जिम्मेवार हुनेछु।
भोलिको लागि पनि मेरो जीवन जसरी बित्छ जे हुन्छ त्यसको लागि।
I'm sorry,
I'm sorry,
please forgive me,
please forgive me.
thank you so much,
Thank you so much.
I love you.
I love you.
अब आफ्नो शरीरलाई हग गर्ने यसरी आफूलाई Dear my body,
Dear my body, I'm sorry,
I'm sorry, please forgive me,
please forgive me,
thank you so much,
thank you so much,
I love you.
I love you.
प्रिय मेरो शरीर,
प्रिय मेरो शरीर,
म आफ्ना गल्ती स्वीकार गर्छु,
म आफ्ना गल्तीहरू स्वीकार गर्छु,
कृपया मलाई माफ गरिदेऊ,
कृपया मलाई माफ गरिदिनुहोस्, धन्यवाद,
धन्यवाद, म तिमीलाई माया गर्छु।
म तिमीलाई माया गर्छु।
अब यो पुरै प्रकृतिलाई इमेजिन गर्ने, पृथ्वीलाई, अनि भन्ने प्रेमपूर्वक, dear earth, I'm sorry,
I'm sorry,
please forgive me,
please forgive me,
thank you so much,
thank you so much,
I love you.
I love you.
प्रिय पृथ्वी धरती माता,
प्रिय धरती माता,
म आफ्ना गल्ती स्वीकार गर्छु,
म आफ्ना गल्ती स्वीकार गर्छु,
कृपया मलाई माफ गरिदेऊ,
कृपया मलाई माफ गरिदिनुहोस्, धन्यवाद,
धन्यवाद, म तिमीलाई माया गर्छु।
म तिमीलाई माया।
यसरी नै आफ्नो जन्म दिने आमालाई सम्झिने र उहाँलाई प्रेमपूर्वक महसुस गर्ने, स्पर्श गर्ने र भन्ने, dear mom,
Dear mom,
I'm sorry,
I'm sorry,
please forgive me,
please forgive me,
thank you so much,
thank you so much,
I love you.
I love you.
प्रिय आमा,
प्रिय आमा,
म आफ्ना गल्ती स्वीकार गर्छु,
म आफ्ना गल्तीहरू स्वीकार गर्छु,
कृपया मलाई माफ गरिदिनु,
कृपया मलाई माफ गरिदिनुहोस्,
धन्यवाद आमा,
धन्यवाद।
म हजुरलाई माया गर्छु।
म हजुरलाई।
अब यसरी नै आफ्नो जन्म दिने बुबालाई इमेजिन गर्ने र उहाँ कस्तो देखिनुहुन्छ प्रेमपूर्वक हेर्ने। Dear daddy, I'm sorry,
Dear daddy, I'm sorry,
please forgive me,
please forgive me,
thank you so much daddy,
thank you so much प्रिय daddy,
I love you.
I love you.
प्रिय बुबा,
प्रिय बुवा,
म आफ्ना गल्ती स्वीकार गर्छु,
म आफ्ना गल्तीहरू स्वीकार गर्छु,
कृपया मलाई माफ गरिदिनु,
कृपया मलाई माफ गरिदिनुहोस्,
धन्यवाद,
धन्यवाद,
म हजुरलाई प्रेम गर्छु।
म हजुरलाई प्रेम गर्छु।
अब यसरी नै आफ्नो जीवनसाथी, श्रीमान श्रीमती, प्रेमी प्रेमिका या त भविष्यमा हुनेवाला सम्झेर, dear my love,
Dear my love,
I'm sorry,
I'm sorry,
please forgive me,
please forgive me,
thank you so much,
thank you so
I love you.
I love.
प्रिय जीवनसाथी,
प्रिय जीवनसाथी,
म आफ्ना गल्ती स्वीकार गर्छु,
म आफ्ना गल्ती स्वीकार गर्छु,
कृपया मलाई माफ गरिदिनु,
कृपया
धन्यवाद,
धन्यवाद,
म हजुरलाई प्रेम गर्छु।
तिमीलाई प्रेम गर्छु।
अब यसरी नै सम्पूर्ण साथीभाइहरूलाई, dear friends, I'm sorry,
Dear friend, I'm sorry,
please forgive me,
please forgive me,
thank you so much,
thank you so much,
I love you.
I love you.
प्रिय साथीहरू,
प्रिय साथीहरू,
म आफ्ना गल्ती स्वीकार गर्छु,
म आफ्ना गल्तीहरू स्वीकार गर्छु,
कृपया मलाई माफ गरिदिनु,
कृपया
धन्यवाद, म तिमीहरूलाई माया गर्छु।
धन्यवाद, म तिमीलाई माया गर्छु।
अब आफ्नो करियर, पेसा, व्यवसायलाई सम्झिने अनि dear my career,
Dear my
I'm sorry,
I'm sorry,
please forgive me,
please forgive me,
thank you so much,
thank you so much.
I love you. प्रिय मेरो पेसा व्यवसाय,
प्रिय मेरो पेसा व्यवसाय,
म आफ्ना गल्ती स्वीकार गर्छु,
म आफ्ना गल्ती स्वीकार गर्छु,
कृपया मलाई माफ गरिदेऊ,
कृपया मलाई माफ गरिदेऊ,
धन्यवाद,
धन्यवाद,
म तिमीलाई माया गर्छु।
म तिमीलाई माया गर्छु।
अब आफूले आफूलाई भन्ने, म मेरो नाम भन्छु, तपाईँ आफ्नो नाम भन्ने। Dear Pushpa,
Dear Uddhav,
I'm sorry, please forgive me,
I'm sorry, please forgive me,
thank you so much,
thank you so much,
I love you.
I love you.
प्रिय पुष्प,
प्रिय उद्धव,
म आफ्ना गल्ती स्वीकार गर्छु,
म आफ्ना गल्तीहरू स्वीकार गर्छु,
कृपया मलाई माफ गरिदेऊ,
कृपया मलाई माफ गरिदेऊ,
धन्यवाद,
धन्यवाद,
म तिमीलाई माया गर्छु।
म तिमीलाई माया गर्छु।
अब हामी ओशोलाई याद गरौँ अनि भनौँ, dear Osho,
Dear Osho,
I'm sorry,
I'm sorry,
please forgive me,
please forgive me,
thank you so much,
thank you so much,
I love you.
I love you.
प्रिय ओशो,
प्रिय ओशो,
म आफ्ना गल्ती स्वीकार गर्छु।
म आफ्ना गल्ती स्वीकार गर्छु।
कृपया मलाई माफ गरिदिनु।
कृपया मलाई माफ गरिदिनुहोस्।
धन्यवाद।
धन्यवाद।
म तपाईँलाई माया गर्छु।
म तपाईँलाई माया गर्छु।
अब अन्तिममा भगवानलाई सम्झिने, आफू जुन भगवानलाई मान्नुहुन्छ उहाँलाई नै सम्झिने। Dear God,
Dear God,
I am sorry.
I am sorry.
Please forgive me.
Please forgive me.
Thank you so much.
Thank you so much.
I love you.
I love you.
प्रिय परमात्मा,
प्रिय परमात्मा,
I am sorry.
I am sorry.
Please forgive me.
Please forgive me.
Thank you so much.
Thank you so much.
I love you.
I love you.
अब संसारमा भएका सबैलाई एकमुष्ट, I am sorry.
I am sorry.
Please forgive me. Thank you so much.
Thank you so much.
I love you.
I love you.
म आफ्ना गल्ती स्वीकार गर्छु।
म आफ्ना गल्तीहरू स्वीकार गर्छु।
कृपया मलाई माफ गरिदिनु।
कृपया मलाई माफ गरिदिनुहोस्।
धन्यवाद।
धन्यवाद।
म तिमीलाई माया गर्छु।
म तिमीलाई माया गर्छु।
अब हामी भ्रामरी प्राणायाम गर्छौँ। हातलाई कम्फर्टेबल तरिकाले राख्ने, लामो सास तान्ने, सास फाल्दा नाकबाट बी हमिङ यानि भमरा जस्तै गर्दै छोड्ने, लामो जति सकिन्छ। अनि सास सकेपछि फेरि तान्ने अनि यसरी नै रिपिट गर्ने। अब यो भ्रामरी गर्दा चाहिँ शरीरमा जुन भाइब्रेसन हुन्छ, कम्पन हुन्छ, त्यसलाई महसुस गर्ने र उज्यालो सेतो त्यो परमात्माको त्यो ऊर्जा प्रकाशलाई पनि सहस्रार चक्रबाट शरीरमा प्रवेश गरेको कल्पना गर्ने र खुसी हुँदै गर्ने।
अब शान्त हुने, अब 5 मिनटसम्म आफैमा स्थिर हुने, शान्त हुने, शरीरमा महसुस गर्ने, श्वास प्रश्वासलाई महसुस गर्ने र आनन्द महसुस गर्दै बस्ने, आफैमा आफैमा प्रेम पूर्ण हुने है त। हामी खालि अरूसँगको साथ खोज्छौँ, अब आफूसँग हुने। जसरी हामी अरूको प्रेममा प्रेम गरेको मान्छेको साथ हुन्छौँ नि, हो आफ्नो साथ हुने, आफूसँग हुने, आफैसँग खुसी हुने। ध्यान भनेको यही हो।
बिस्तारै हामी ध्यानबाट बाहिर आउँछौँ। तीनचोटि ओमको उच्चारण गर्छौँ। लामो सास तान्ने अनि ओम गर्दै सास फाल्ने बाहिर। ओम शान्ति शान्ति। म सुस्त छु, म संवेदनशील छु, म समझदार छु, म सम्पन्न छु, म शान्त छु। सबैप्रति कृतज्ञ हुने, सबैप्रति प्रेमपूर्ण हुने, सबैको मङ्गल होस्, सबको जय होस् भन्दै बिस्तारै आँखा खोल्ने। अब यो सँगै आजको सेसन सकिन्छ। अब भोलि हाम्रो गुरु पूर्णिमा रहेछ। गुरु पूर्णिमामा हामी खास गरेर ध्यान सत्सङ्ग गरेरै बिताउँछौँ। बिहान सबैजना टाइममा उपस्थित हुने र बेलुका पनि टाइममा उपस्थित हुने। भोलि बेलुका हामी मेडिटेसनको मेन टपिक छ भोलिको। गुरुज्यू, यदि म ध्यानमा बिर्सने बेलामा के लेख्नु भएको थियो नि, माइक अन गरेरै सोधे पनि हुन्छ, केही जिज्ञासा छन् भने। यदि ध्यानमा बिर्सने बेलामा ब्यागमा केही के भन्नुभयो? ध्यानमा
उहाँले के लेख्नु भएको रहेछ भने, यदि मेरो आइब्रोको बिचमा ध्यान गर्ने बिचमा चाहिँ आइब्रोको बिचमा केही चम्किरहेको जस्तो लाग्छ भन्नुभयो सायद है, मैले बुझे अनुसार चाहिँ।
त्यो त राम्रो हो नि।
ए, आइब्रोको बिचमा ए होइन, ठिकै
बिच लाग्छ।
यहाँ सेन्टरमा
थर्ड आईको सेन्सेसन हो।
त्यो त धेरै राम्रो हो नि।
त्यो राम्रो हो। अब असह्य पीडा भएको हो भने चाहिँ अब थर्ड आईमा जुन हामीले फोकस गर्छौँ ध्यान गर्दा कम गर्ने, तर सहन सकिरहेको छ या त्यसमा सकारात्मक अनुभूति भइरहेको छ भने चाहिँ जे गरिरहेको कन्टिन्यू गर्ने, धेरै राम्रो भएछ भनेर फुरुक्क नि नहुने, केही खराब भयो कि भनेर नडराउने, कृतज्ञ हुने, होइन, ग्रेटफुल भइरहने, अहोभाव व्यक्त गर्ने, अहोभाव खुसीलाई बाँड्ने र इगो नल्याउने, बिचमा परमात्माप्रति अहोभाव व्यक्त गरिरहने, बाँडिरहने बढिरहेको छ। अरू केही जिज्ञासा छन्?
गुरु, अब आज खासै केही छैन। अब भोलि गुरु पूर्णिमाको दिन बिहान गुरुको दर्शन गरौँला, होइन?
हुन्छ, हुन्छ।
हस्।
हस्, अरू मित्रहरूको छ कि? यदि छैन भने छुट्छौँ हामी, 40 पनि भइसक्यो।
त्यही त, त्यही त।
जय सुरु हस्।
हस्, ल, सबको मङ्गल होस्, सबको कल्याण होस्।
हस्।
हामी शुद्धि आज सकेका छौँ, अब यसलाई पालना गर्ने है त। अब खुसी हुने, कृतज्ञताको अभ्यास गर्ने है विशेष गरेर अब 24 घन्टा। ल, अब हामी छुट्छौँ।
हस्।
शुभरात्रि।